नमस्कार, विशेष संवादमा यहाँहरूलाई स्वागत छ। म नरेन्द्र बस्नेत। सदा झैँ आज पनि हामी एउटा विशेष संवादका साथ उपस्थित भएका छौँ। आजको विशेष संवादमा हामीसँग कुराकानीका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका केन्द्रीय सदस्य तथा मोरङ क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा उम्मेद्वार गणेश कार्की यति बेला हामीसँग कुराकानीका लागि उपस्थित हुनुहुन्छ। सबैभन्दा सुरुमा आउनुहोस्, उहाँलाई स्वागत गरौँ। गणेश, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
रास्वपाको केन्द्रीय सदस्य हुनुहुन्छ अनि प्रतिनिधि सभा निर्वाचनका लागि मोरङ क्षेत्र नम्बर 3 को उम्मेदवार पनि हुनुहुन्छ। केही दिन भयो यहाँको चाहिँ चुनावी प्रचार प्रसार तीव्र रूपमा अगाडि बढिरहेको छ, मतदाताको घर घरमा पुगिरहनु भएको छ। कस्तो पाउनु भएको छ पछिल्लो अवस्था?
एकदमै उत्साहित छौँ। जस्तो हामी घरमा पुग्छौँ नि, हामी बाटामा पुग्छौँ, उहाँहरू आँगनमा निस्किनुहुन्छ र हाम्रो भेट त्यो आँगनको ठ्याक्कै सुरुमा हुन्छ। हामीलाई स्वागत गर्न, हामी आएकोमा उत्साहित भएर हामीलाई त्यति स्वागत भनेको साँच्चै एकदम आत्मीय, एकदमै मिठो अनुभव गरिरहेछौँ।
पछिल्लो समय एउटा जनलहर त छँदैछ, त्योभन्दा अलिकति अगाडि केही यहाँलाई यहाँका मतदाताहरूका गुनासा अनि जुन क्षेत्रमा हामी चाहिँ चुनावी प्रक्रियामा छौँ त्यही क्षेत्रका मतदाताहरूको केही चाहिँ बुझाइ कसैको बढी छ कसैको कम छ, तसर्थ उहाँहरूलाई सबैभन्दा सुरुमा क्लियर पार्न जरुरी छ। तपाईँ चाहिँ शनिश्चरेमा जन्मिनुभयो, त्यहीँबाट शिक्षा लिनुभयो, प्रारम्भिक उच्च शिक्षाका लागि केही समय देश बाहिर पनि रहनुभयो। तपाईँ चाहिँ तपाईँको प्रारम्भिक शिक्षा अनि उच्च शिक्षासम्मका बारेमा अलिकति बताइदिनु भयो भने तपाईँको शैक्षिक योग्यता अनि तपाईँले भोलि चाहिँ त्यो योग्यतामा टेकेर के के गर्न सक्नुहुन्छ भन्ने केही विश्वस्त उहाँहरूलाई बनाउन सकिन्छ भने कृपया।
म यही क्षेत्रको अहिलेको पथरी शनिश्चरे अन्तर्गत वडा नम्बर 4 मा जन्मिएको। त्यतिखेर शनिश्चरे गाविस बेग्लै थियो, 8 नम्बर वडामा पर्थ्यो। त्यही भएको एउटा मावि स्कुलमा अक्षर चिनेर त्यहीबाट एसएलसी पास गरेँ।
भगीरथ?
हजुर, भागीरथ स्कुल, भागीरथ माध्यमिक विद्यालय।
त्यसपछि यहाँ साइन्सको खोजीमा लाग्नुभयो?
त्यसपछि अब हाम्रो त चलन छ नि त होइन, अलिकति राम्रो पढ्यो भने साइन्सै पढ्नुपर्छ भनेर होइन। अनि मैले त्यो समयमा गाविस टप गरेँ। अब साइन्सभन्दा मेरो अर्को विकल्प केही छ भने त समाजले पनि मानेन। म त सानो बच्चा 15 वर्षमा एसएलसी दिएको, अब के हुन्थ्यो र? अनि यहाँ काहीँ पनि यो क्षेत्रमै त्यतिखेर साइन्स पढाइ हुन्न थियो र मैले दमक मल्टिपल क्याम्पसबाट +2 सकेँ। त्यसपछि बिएससी पढ्ने क्रममा कि विराटनगर जानुपर्ने कि धरान जानुपर्ने अवस्था थियो। अब त्योभन्दा काठमाडौँ जान्छु भनेर काठमाडौँ आफन्तहरू पनि भएको कारणले बिएससी काठमाडौँ अमृत साइन्स क्याम्पसबाट बिएससी गरेँ। त्यसपछि बिएससी सकियो, त्यसको एक्जाम दिएको, प्र्याक्टिकल एक्जाम दिएको चौथो दिन हुनुपर्छ। म चाँगे मावि ताप्लेजुङमा गएर स्वयंसेवक त होइन तलब लिएँ, तर त्यहाँ विज्ञान, गणित र ऐच्छिक गणित पढाउने माविमा पढाउने मान्छे छैन भनेपछि म त्यहाँ पुगेर 1.5 वर्ष पढाएँ। एक वर्ष पढाइसकेपछि मलाई के लाग्यो भने रिजल्ट पनि आयो अनि आफ्नो पनि पढाइ अगाडि बढाउनुपर्छ भन्ने भएपछि फेरि मास्टर्स पढ्नका लागि, डिग्री पढ्नका लागि काठमाडौँ फर्किएँ। काठमाडौँ फर्किँदाखेरि टियुको त्यो इन्ट्रान्सको समय सकेको थियो। त्यसपछि मैले पोखरा विश्वविद्यालय काठमाडौँमै भएको एउटा कलेजमा मास्टर डिग्री सकेँ। मध्यमवर्गीय परिवार, यो समय, यो सबै गर्दा बाहिर कसरी सबैभन्दा अब्बल तरिकाले अब्बल ठाउँमा बाहिर जान सकिन्थ्यो भनेर हामी सबै प्रयासरत रहन्थ्यौँ, रहन्छौँ। त्यो अवस्थामा मैले पढेका कारणले आइएल्स पनि ठिकठाकै भयो, राम्रै भयो। अनि म नर्वे गएँ।
8 वर्ष बस्नुभयो?
7 वर्ष।
7 वर्ष बस्नुभयो।
7 वर्ष नर्वे गएर
के गर्नुभयो त्यहाँ? जान त विद्यार्थी भिसामा जानुभयो, के गर्नुभयो?
अहिले चाहिँ धेरै नेपालीहरूको त्यहाँ विभिन्न सम्भावनाहरू छन् होइन, प्राविधिक कुराहरूमा हुन्थ्यो। तर म बसुन्जेल, म फर्किने बेलासम्म चाहिँ त्यो खालको जागिरहरू पाउन सुरु गरिसक्नु भएको थियो। तर म बसुन्जेल म गएको समयमा त निकै समय त कामै नपाउने, हामी नेपालीहरूले अथवा एसियनहरूले नै काम नपाउने, किनभने युरोपमा एकदमै मन्दी थियो। इटलीबाट होइन, रोमानियाबाट एकदमै धेरै मान्छेहरू आउने होइन, त्यो रहने। अनि पोर्चुगलमा भएका नेपालीहरू पनि प्रशस्त आउने, काम पाउने अवस्थै थिएन। पछि काम पाइयो। काम पाउने भनेर त्यही हो, हामी नेपालीले के काम पाउँछौँ बाहिर भनौँ न, भाँडामा जे होइन, अनि होटलमा हाउसकिपिङ गर्ने भनेको चाहिँ हाम्रो लागि एकदमै गजब काम थियो। अब हाउसकिपिङ नाम सुन्दा गजब सुनिन्छ, तर त्यही टोइलेट सफा गर्ने, त्यो ओछ्यान मिलाउने, तिन त हुन् सामान्य काम, सानो ठुलो भने होइन, तर त्यही ग्रेडको होइन। अब नेपालमा मास्टर डिग्री सकेर गएको मान्छेले त्यहाँ त्यही गर्छ भने त कल्पना हुन्न, तर अब हामी त सबै त्यसका लागि तयार छौँ। आम मान्छे मनोवृत्ति त्यस्तो छ, मैले पनि त्यही काम गरेँ। त्यसपछि हाउसकिपिङमा अलिकति पदोन्नति भयो र फर्किने बेलासम्म चाहिँ अनलाइन मिडियाहरूमा मेरो भनेको आफ्नै युट्युब च्यानलहरू यताउता सबै थियो, एकदम राम्रै नै भइरहेको अवस्थामा ल त अब यति भएपछि चाहिँ नेपाल फर्किनुपर्छ भन्ने कारणले ती सबै घटनाक्रमले नेपाल फर्किएँ 7 वर्षपछि।
यो सबैभन्दा रोचक कुरा चाहिँ नि, अधिकांश एउटा मानिसको सपना के हुन्छ भने टेक्निकल विषयहरू, त्यसमा पनि साइन्स त अब्बल विषय नै पर्छ। त्यति पढिसकेपछि लगभग 1-2 लाख जागिर खानलाई त्यत्रो समस्या छैन, विदेशै जा, काठमाडौँ नै जा, त्यस्तो समस्या पनि छैन। त्यो नहुँदा नहुँदै पनि तपाईँले त्यो जागिर पाएको जागिर पनि छोड्नुभयो। त्यस पछाडि नर्वे पुग्नुभयो, त्यहाँ पनि तपाईँसँग थुप्रै सम्भावनाहरू त थिए, तपाईँ आफै पनि सम्भावना बनाइसक्नु भएको थियो। अब फेरि नेपाल फिर्केर पनि तपाईँ एउटा साइन्सको विद्यार्थी भएको हिसाबले राम्रै जागिर पाउनुहुन्थ्यो, प्राध्यापक बन्न सक्नुहुन्थ्यो, तर त्यो सबै छोडेर यो राजनीतिमा कसरी आकर्षित हुनुभयो?
यो फेरि त्यो कस्तो नि सम्भावनै सम्भावना भयो क्या। एक त त्यो रोजाइ हाम्रो मध्यमवर्गीयहरूको रोजाइ अलिक फरक किसिमको हुन्छ, अलिकति जोखिम कम होस् भन्ने खालको हुन्छ हुन चाहिँ होइन। तर अब जोखिम कम त विदेशमा बस्दा हुन्थ्यो होला, तर होइन, अब मन रमाएन, अब धेरै देश परिवर्तन गर्छु यो गर्छु भनेर आएको पनि होइन, उहाँ मन रमाएन होइन, आफ्नै देश फर्किने भनेर देश फर्केको र गाउँमा आएर एफएम खोलियो होइन, त्यसमा मेरो पनि लगानी रह्यो, अरू कम्पनीहरू यहाँ सुरु गरियो। तर के भइदियो भने अब धेरै कुराहरूले गाउँमा मान्छे टिकाउनै गाह्रो, व्यवसायमा कर्मचारी पाउनसम्म गाह्रो हुने। अनि त्यो भएपछि होइन काठमाडौँमा गएर यही कुरा काठमाडौँमा गऱ्यो भने अलिक सहज त हुन्छ नि भने काठमाडौँ गयो। तर भइदियो के भने कोभिड सुरु भइदियो। कोभिड सुरु भएर कोभिड सकिन पाएको छैन, बालेन शाहको चुनावी क्याम्पेन सुरु भयो। बालेन मेयर भएपछि म आफ्नो काममा फर्काएर थिएँ। फेरि अब रवि लामिछाने र उहाँको टिमलाई पार्टीको नै हुटहुटी चलो। त्यसमा पनि म त निरपेक्ष नै थिएँ, अब राम्रो गर्नुहुन्छ भने ठिक छ समर्थन गरौँला भनेर बसिरहेको थियो। र मलाई म नै गएको कारणले पुरै समय नै चेन्ज हुन्छ, राजनीति चेन्ज हुन्छ भन्ने त्यस्तो घमण्ड पनि रहेको विषय रहेन होइन, उहाँले गरिरहनु भएको छ भन्ने खालको थियो। तर पछि निरन्तर संवादमा आएपछि होइन आइदिनु पऱ्यो, तपाईँ आएपछि दस्तावेजका काम, नीतिगत कामदेखि धेरै कुरामा सहज हुन्छ भनेपछि ल म गएपछि कसैले देशै बदलिन्छ भन्ने सोध्छ भने त्यसमा म बलियो पिलर बन्छु भने मेरा सामान्य कुराहरू त सम्झौता गरौँला भनेर राजनीतिमा गइयो। त्यो पनि फगत संयोग नि जस्तो भएर अब गएपछि जिम्मेवारी त वहन गर्नुपर्छ। त्यही किसिमको जिम्मेवारी वहन गर्दा गर्दै अब समय आयो, चुनाव आयो, आन्दोलन भयो, फेरि चुनाव आइसक्यो। गर्दाखेरि यो राजनीति चाहिँ यही राजनीति नै गर्ने चाह थियो कि भन्ने जस्तो देखिन्छ। तर मुख्य चाहना चाहिँ राजनीति गर्ने भयो मेरो। जाहिर खाना तपाईँले भने जस्तो जाहिर खाने ठाउँ थियो त, थ्योरिटिकली हेर्दा त जाहिर खाने ठाउँ थियो, तर आम मान्छेले जसको कोही पनि छैन, तान्ने मान्छे छैन भने जागिर, राम्रो जागिर कसरी पाउँछ भन्नु न। लोकसेवा चाहिँ मेरो त्यति धेरै त्यो उमेरको केही कारण होला, लोकसेवा मेरो पहिलो रोजाइको विषय बनेन, त्यहाँ निष्पक्ष हुन्थ्यो होला, तर मेरो पहिलो रोजाइको विषय भएन। त्यस बाँकीका कुराहरूमा त के चिन्जान चाहिन्थ्यो, नापावाद, नातावाद, कृपावादबाट यति धेरै थियो। म कुनै राजनीतिक पार्टीमा आबद्ध छैन, समाएर तानिदिने कोही छैन। यो देशमा स्वतन्त्र मान्छे जो आफ्नो अबलता प्रमाणित गर्न खोज्छ कहाँ पाउँछ र? त्यही भएर विदेशी नै पऱ्यो। अनि अहिले राजनीतिमा लागेको कारण पनि त्यति नै हो। हाम्रा दस्तावेज हेर्नुहोस्, मेरा कुराहरू सुन्नुहोस् भने मेरिट हुनु पऱ्यो। योग्य मान्छेले योग्यता हासिल गरिसकेपछि कुनै पनि पार्टीमा नलागिकन, कुनै पनि समूहमा नलागिकन म मेरो योग्यता सिद्ध गरेर मेरो अब्बलताको आधारमा यो ठाउँमा पुग्छु भन्ने कल्पना त हुनु पऱ्यो नि। त्यो कल्पना हुनपर्छ भनेर अहिले राजनीतिमा लागेको हाम्रो पार्टीले पनि त्यही मेरिटलाई बढी ध्यान दिइरहेको छ।
यसको मतलब चाहिँ नेपालमा जतिसुकै क्षमता भए पनि, जतिसुकै शैक्षिक योग्यता बनाए पनि कुनै न कुनै राजनीतिक आडमा गइएन, कुनै पनि पार्टीको झन्डा समाइएन भने अवसर पाइँदैन भन्ने भाष्य निर्माण गर्न खोज्नुभयो।
होइन, मैले निर्माण गरेँ होइन, जस्तो हामी देख्छौँ नि सामाजिक सञ्जालमा देख्छौँ, झोले भन्छौँ, के भन्छौँ, गाली गर्छौँ, तर हामीले कहिले भन्यौँ अस्पतालमा राजनीतिक दल किन छिरो? हामीले डक्टरलाई गाली गरेर हुँदैन नि। शिक्षालयमा राजनीति किन छिरो? हामीले टिचरहरूलाई गाली गरेर बसेका छौँ, टिचर अपमानित हुनु परिरहेको छ। हामी गुरुका बारेमा यति धेरै कुरा गर्छौँ, शिक्षकका बारेमा यति धेरै कुरा गर्छौँ, तर व्यवहारमा त्यही शिक्षकलाई झोले भन्दै गाली गरेर बसेका छौँ। यसले त पक्कै पनि समाजमा त्यो हामीले चाहेको सभ्यता, हामीले चाहेको वैचारिकता निर्माण हुँदैन।
हामीले भन्नु पर्थ्यो के भने यस्तो पार्टी किन छ, यस्तो पार्टीको दलतन्त्र किन छ जसले मान्छेलाई त्यो दलमा नलाइकन वृद्धि विकास रोक्छ। कुनै पनि पार्टीमा नलागेको शिक्षक अर्को ग्रेडमा उक्लिनलाई गाह्रो छ।
तपाईँ बोल्दा बोल्दै मैले ठ्याक्कै यहाँ रोक्न चाहेँ। जस्तो तपाईँ आफै भन्दै हुनुहुन्छ राजनीतिक दलको झन्डा नबोकिकन यहाँ चाहिँ कुनै अवसर पाइँदैन, जागिर पाइँदैन भन्दै हुनुहुन्छ। अर्कोतर्फ तपाईँ आफै पढे लेखेको एउटा विद्वान वर्गको मान्छे जो नेपालको मात्रै नभएर नर्वे जस्तो एउटा मुलुकको शिक्षा समेत लिन भ्याउनु भयो। तपाईँले त्यो राजनीति खराब हो, राजनीतिका कारण चाहिँ यो भइरहेछ, तपाईँ हामीले चाहिँ यस्तो कुरा तोड्नुपर्छ भनेर अभियान चलाउन चाहिँ किन सक्नु भएन?
होइन, हामीले चलाएको हो, नचलाएको होइन, तर त्यो असाध्यै सानो भयो। अब त्यो विगत सम्झेर मात्रै हुँदैन। र फेरि अब ट्याक्कै दल फटा भएर अथवा दलका नेताहरू फटा भएर मात्रै पनि यो भएको चाहिँ होइन, हामीले विकासक्रम चाहिँ हेर्नै पर्छ। लोकतन्त्रको लागि यिनै दल लडेका हुन् नि त, यिनै नेपाली काङ्ग्रेस, एमाले यिनै लडेका हुन् लडेका, त्यसमा होइनन् भन्दा यिनीहरूको त्यो इतिहासको विरासत खोज्ने कुरा होइन। तर के भइदियो भने हरेक यात्राको खण्ड हुन्छ। यिनीहरू एउटा खण्डमा के भयो भन्दा बिउ जोगाउनका लागि पनि सकेसम्म धेरै ठाउँ बिउ छर्नुपर्ने अवस्थामा थिए होला नि, किनभने तत्कालीन व्यवस्थाले, तत्कालीन सरकारले जहाँ दिएको ती नामेट गरिदिन्थ्यो। त्यही भएर बिउ जोगाउनका लागि, यो लोकतन्त्र बचाउनका लागि छर्यो होला नि। तर जब लोकतन्त्र आयो, अब कसका विरुद्धमा लड्नु छ र? अब त सङ्गठन चाहिँदैन थियो। त्यो बेला गरेर अब यहाँ चाहिँदैन है, हामी शिक्षा, स्वास्थ्य लगायत धेरै कर्मचारी तन्त्र, व्यावसायिक संस्था, यो खानेपानी यस्ता धेरै छन् नि, सामुदायिक संस्था, यस्तामा हाम्रो दल छिराउँदैनौँ भनेर प्रतिबद्धता जाहेर गरेर थपक्क त्यो तान्नुपर्ने थियो। तर त्यो तानो भने यिनीहरूको जगै त्यही भइदियो। अब चाहिँ त्यो फलाम पनि के भइदियो भने यति धेरै ख्याल आयो कि अब त्यो ख्या नै उनीहरूको बनोट हो। र अब हामी यात्रा, यो राजनीतिक यात्रा, नेपालको राजनीतिक इतिहासको जुन खण्डमा छौँ, यो खण्डमा त्यो खिया चाहिँदैन। त्यो खिया नचाहिने बित्तिकै यी दल चाहिँदैन, किनभने यी दल त त्यो खिया हो भन्ने जान्दा जान्दा पनि आवश्यक छ भनेर राखेका थियो। तर पछि खिया भन्दा केही भएन, फलाम त सकिसक्यो। भनेपछि अबको राजनीतिक खण्डमा त्यो दलतन्त्र चाहिँदैन, त्यो दलतन्त्र बोक्ने दल चाहिँदैन भनेर हामी आयौँ। र हामीले पनि यो समाज त त्यही हो नि त, हामीसँग पनि त्यो जोडिन सक्छ विभिन्न कारणले, त्यो त सङ्क्रमणकाल रहन सक्छ। तर हामीले पुग्न खोजेको त्यो खण्डको अन्तिममा, राजनीतिक यात्राको अर्को खण्डमा चाहिँ को अन्तिममा चाहिँ हामीले प्रष्टसँग भन्न सक्छौँ कि हामीसँग भातृ सङ्गठन नभएका कारणले सुरुमा हामीलाई केही गाह्रो भयो, तर हामीले यो कुरा स्थापित गऱ्यौँ। अब खानेपानीमा कुनै पनि दलको हुँदैन। हाम्रोमा केही देख्नुहुन्छ नि तपाईँले, पार्टीका मान्छेहरू नै खानेपानीमा छन्। यो सङ्क्रमणकाल हो, हामीले केही ठाउँमा फिर्ता गरायौँ र केही ठाउँमा चाहिँ के भइदियो भने उहाँहरू फिर्ता हुँदाखेरि त्यही दलबाट आएका अंशबन्डा लाए जस्तो गरेर आएका मान्छे, भागबन्डामा आएका मान्छे हुने भए, त्यसलाई रोक्न बस्यो। तर अर्को कार्यकाल पनि हाम्रै पार्टीका मान्छे पनि त्यसरी नै उठ्यो भने तपाईँहरूले यो गलत भयो भन्नुपर्ने भयो, आम मान्छेले गलत भयो भन्नुपर्ने भयो, अथवा हामी नै पनि भित्रबाट यो गलत भयो भन्नुला। किनभने त्यही गल्ती दोहोऱ्याएर त्यही गलत बाटो हिँडेर त्यो ठाउँमा हामीले ताकेको ठाउँमा त पुग्दैन। तर यो सामान्य प्रक्रिया हो, तर अब चाहिँ रोक्नुपर्ने भयो।
जस्तो तपाईँ अहिले रास्वपाले भावी प्रधानमन्त्रीका रूपमा घोषणा गरेको बालेन शाहको सल्लाहकार भएर लामो समय काम गर्नुभयो अनि पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ जसले चाहिँ एउटा संसदमा राम्रै आवाज पनि उठाउनुभयो, शिक्षा क्षेत्र परिवर्तनका लागि थुप्रै खाका समेत प्रस्तुत गर्नुभयो। ती खाकाहरू निर्माण गर्ने चाहिँ गणेश कार्की हो भन्ने एउटा चाहिँ जुन धेरै मानिसहरूले थाहा पाएका छन्, धेरैले सुनेका छन्। तपाईँ त्यति सम्भावना त त्यहाँ पनि छ नि। जस्तो मानिलिउँ बालेन शाह कुनै दिन प्रधानमन्त्री हुनुभयो भने है, सुमना श्रेष्ठ कुनै ठाउँमा पुग्नुभयो भने, तपाईँकै पार्टी सभापति रवि लामिछाने कहीँ पुग्नुभयो भने पनि तपाईँको त सम्भावना थियो फेरि पनि। तर यो चुनाव लड्न किन आकर्षित हुनुभयो फेरि?
होइन, यसमा केही कुरा जस्तो हाम्रो समाजले नायक खोज्छ क्या, एउटा नायक बनाइदिन्छ। तर राजनीतिक कुरा जस्तो तपाईँले भन्नु नि यो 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 तपाईँले गरेको, मैले मात्रै होइन, मेरो कन्ट्रिब्युसन छ, मेरो योगदान छ त्यसमा, तर के अंशका रूपमा रहला? यो त सामूहिक हो, यो राजनीति भन्ने कुरा सामूहिक हो। कसैले सम्पूर्ण जस मैले मात्रै गरेको भन्छ भने त्यो राजनीतिक होइन, त्यो अरू कुनै कुरा होला। सामान्य एकजनाले खेलेको खेलहरूमा पनि त्यसको पछाडि फरक हुन्छ भने त राजनीति त अझ सामूहिक हो नि त। त्यही भएर गोल कसले गर्यो त्यही मात्रै खेलाडी, ब्यान्डमा जो गीत गाउँछ त्यही मात्रै ब्यान्डको मुख्य भनौँ भने त्यो पछाडि गिटार बजाउने होइन, अनि अरू खेल मिलाइराख्ने फुटबलरहरू छायामा पर्छन्। त्यो भएर त्यो सामूहिकतामा हामीले एकदम प्रयास गर्नुपर्छ। गणेश कार्की त्यहाँ थियो, हो, केही यो कुरा गरौँ भन्दाखेरि पनि गणेश कार्की त्यहाँ थियो होइन। त्यो मलाई साथीका नाताले सहज पनि थियो। पार्टीले यता सुमन शिक्षा मन्त्री हुँदा कुराको अवस्थामा पार्टीले मलाई शिक्षा मन्त्रालयको संयोजक दिएको थियो। त्यो कारणले अधिकार पनि पार्टीगत रूपमा केही अधिकार पनि थियो होला, तर पनि त्यो सामूहिक थियो। र ती कुराहरूमा म भन्दा पनि अर्को त कस्तो भने सम्भावना त थियो नि, पढेको छु जागिरै खान्छु भन्दा पनि अब त कहीँ पाउँथ्यो होला नि त होइन। तर त्यो सम्भावना व्यक्तिगत सम्भावना भन्दा फरक भयो। त्यो त भदौ 23-24 देखाइदियो नि। व्यक्ति जब समूह समाज हरेक पुस्ता आफू सुरक्षित महसुस गर्दैन, जब राज्यले त्यो सुरक्षा महसुस गराउँदैन, आवाज सुन्दैन, त्यसपछि कोही पनि सुरक्षित रहेन रहेछ, कसैले पनि केही गर्न सक्दैन रहेछ भनेर देखाइसक्यो। त्यही भएर अब कम्तीमा हामीले व्यक्तिगत कुराहरूभन्दा अलिक अलग्गै बसेर
ठ्याक्कै यहाँले बोल्दा बोल्दा एउटा सन्दर्भमा हामी यो मितिमा पुगेपछि एउटा सन्दर्भमा आयौँ, क्वेसनको रूपमा त थियो।
हजुर।
तपाईँलाई तपाईँका मतदाता, अहिले त हामी बाहिरको कुरा नगरौँ, मतदाता भनौँ, क्षेत्र नम्बर 3 मा तपाईँ रास्वपाको उम्मेदवार भएकोले हामीले अहिले बैतडीका, काठमाडौँका, पोखराका कुरा नगरौँ, हामी हाम्रै निर्वाचन क्षेत्रतर्फ लक्षित हौँ। तपाईँलाई केही आरोप पनि छन्, तपाईँका मतदाताहरूले केही आरोप लगाइरहेका छन्, ती आरोप तपाईँले चाहिँ आजको यो बसाइमा ती आरोपहरू चेर्नुहुन्छ भन्ने पनि अपेक्षा हो। सबैभन्दा सुरुमा यो भदौ 23 र 24 को कुरा तपाईँले गर्नुभयो, ठ्याक्कै सन्दर्भ मैले जोडेँ। यो सन्दर्भमा पनि तपाईँलाई एउटा आरोप छ, विशेष गरी त त्यो आन्दोलन उकास्नेमा रास्वपाको महत्त्वपूर्ण भूमिका छ भन्ने त छँदैछ, त्यसमा पनि गणेश कार्की स्वयं सिंहदरबार जलाउँदै गर्दा स्ट्याटस लेख्ने र अघिल्लो पङ्क्तिमा गएर ती युवा पुस्तालाई उकास्ने महत्त्वपूर्ण भूमिका चाहिँ गणेश कार्कीको पनि थियो भन्ने आरोप पनि लागेको छ। के भन्नुहुन्छ यसमा?
अनि यसमा त्यो ठ्याक्कै आरोप अब मलाई जोगिनु छैन होइन, मैले गरेकै होइन अथवा मैले नै यो सबै गरेको भनेर मलाई नायक हुनु पनि छैन होइन, मैले गरेको होइन भनेर मलाई जोगिनु पनि छैन। भएको के हो भन्ने घटनाक्रमले हुने हो नि, र प्रश्न उठाउनेहरू कुन ठाउँमा छन् भन्ने पनि अर्को कुरा हो। प्रश्न उठाउनेहरूको धरातल के हो त? 22 गतेसम्म नेपालमा जे थियो सब ठिक थियो, 23 गते बिहान दिउँसोसम्म जे भयो सब ठिक भयो, 23 गते राति धरपकड भएर यो पक्राउ गर्ने भनेर सूची जे भने ती सब ठिक थिए भन्ने हो भने 24 गते आतङ्कवादी घटना हो कि भनेर कसैले भन्दैन। तर त्यो 23 गते प्रतिक्रिया 24 गते हो भने 24 गते विद्रोह होला, होला के गल्तीहरू भयो होला नि त्यहाँ, त्यसको छानबिन होला पनि, भएका पनि छन्, कति पक्राउ परेका छन् होइन, कति अझै पनि भित्र होलान्, कति त्यो प्रोसेसमा होला, छानबिन समिति बनाएको छ, त्यो त आउँछ नि कानुनसँगै, हामीले त कानुनको पालना गर्ने हो नि। तर खालि 23 गते बिर्सेर 24 मात्रै सम्झिन, त्यो इतिहास समय त्यो विद्रोहको
अगाडिको घटनाक्रमलाई जोडेर हेर्नु पर्यो भन्ने कुरा यहाँको।
र अर्को हो त्यही दिन पनि, त्यही दिन 24 गते, 24 गते बिहानै केही ठाउँहरूबाट, एक ठाउँ मात्रै होइन, केही ठाउँहरूबाट पत्रकारिता गरिरहेका साथीहरूबाट होस् कि सुरक्षा संयन्त्रबाट होस्, मलाई खबर आए कि सूची बनाएको छ र त्यो सूचीमा पक्राउ पुर्जीमा तपाईँको नाम छ, घरमा एक्लै नबस्दा राम्रो है भन्ने खालको आयो। अब मसँग के विकल्प रह्यो त? पक्राउ पर्ने हो भने त सडकबाट पक्राउ परौँ भनेर त्यो बानेश्वरमा एभरेस्ट होटल अगाडिको आन्दोलनमा म बसेकै हो, आन्दोलन भएकै हो होइन। तर गोली चलेको त्यहाँ पनि होइन, आगो लागेको त्यहाँ पनि होइन, आगो त अलिक ओह्र लागेको। र त्यहाँबाट आन्दोलन जब आन्दोलन भयो, पुलिसहरू भागदौड हुन थाल्यो, अर्को ठाउँमा हामी बस्यौँ। त्यहाँ हेर्दाखेरि आगो लागि आगो भन्ने लागेको थिएन त्यसरी, किनभने ओली भागिसकेका थिए। त्यो अवस्थामा त जित भयो, अब विध्वंस हुनु हुँदैन, केही पनि हुनु हुँदैन भनेर त्योभन्दा अगाडिको स्ट्याटस छ नि, जुन स्ट्याटस विवाद गर्छन् त्योभन्दा अगाडि लेखेका स्ट्याटसहरू हेर्नुहोस् न होइन, मान्छेले हेर्दैन नि त। त्यो स्ट्याटसमा बकाइदा के लेखेको छ भने अब सम्हाल्नु पर्ने त जेन्जीले नै होला नि त, अथवा जेन्जीकै समर्थनमा होला, त्यही भएर तपाईँहरूले अब यो आन्दोलन रोक्नुपर्छ है भनेर लेखेको छ। मान्छेले त्यो याद गर्दैन, किनभने उसलाई त के गर्नु छ भने यो सम्हालिन दिनु छैन, झन् बिगार्नु छ नि त। अनि त्यही स्ट्याटसमा पनि हामीलाई त निरन्तर फोनहरू आइरहेछन्, त्यहाँ त टावर पनि लाग्दैन। अनि अलिकति बाहिर गएर अथवा त्यही ठाउँमा छेउमा बसेर नेट आएपछि लेखेको छु, हामी यो सुरक्षित छौँ, संसद जल्न सुरु भइसकेको छ, सुरक्षित रहनु होला, अडिग रहनु होला बनाएको छ।
संसद जल्न हामी सुरक्षित छौँ, हाम्रा परिवारहरूका लागि हो जानकारी, किनभने फोन आएको आइछ। संसद जल्न सुरु भइसकेको छ, समाचार हो। अडिग रहनु होला भनेको त्यहाँ संयमित रहनु होला छ र अडिग रहनु होला भनेको छ। त्यो अडिगको अगाडि शान्ति लेख्न छुटेको। त्यो बेला व्याकरण हेरेर बस्ने, कुनै शब्द लेखेर छुट्यो भने म फस्छु कि के हुन्छु भन्ने थिएन। खालि हामी त्यतिखेर फोन गरिरहेको थियौँ, त्यहाँ हेरो आगो लाग्नु थालिसकेको छ संसदमा, यतापट्टि यतापट्टि अरू कहीँ छैन। बानेश्वर, मध्य बानेश्वरतिर एक ठाउँ आगो लागेको थियो, कसो घर मैले अहिले पनि याद गरेको छैन होइन, अथवा के हो मैले गरेको छैन। मध्य बानेश्वरतिर धुवाँ आएको देख्न थालियो, संसद भवनमा ठुलो धुवाँ देख्न थाल्यो। हामी त आत्थ्यौँ, आत्तिएर के भने ला यो धुवा अन्त जान्छ भने के गर्ने भने हामी त फोन लाएर बसिरहेको थियौँ क्या। स्ट्याटस लेखेर सम्हाल सम्हाल, यो आगो लाउनु हुँदैन, सिंहदरबार जानु हुँदैन भनी भनी स्ट्याटस लेखेर कसैले भन्दा हुन्छ कि भनेर हामी त्यहाँ भएका मान्छेले त्यो स्ट्याटस लेखेर कसले के भन्नु थाहा छैन, तर त्यसको केही मिनटमा हामीले भिडियो बनाएर पोस्ट गरेका छौँ, जित्नु हो अब घर फर्किदिनुहोस् भनेर। तर अवस्था सडक कस्तो थियो भने हामी शास्त्रमा पढ्छौँ, कालीले रक्तबीजलाई मारिन्, तर कालीलाई सम्हाल्न को आउनु पर्यो? कालीलाई नै सम्हाल्न गाह्रो भयो नि। ठ्याक्कै अवस्था त्यस्तो थियो। त्यो रौद्र रूप सडकमा देखिरहेको थियो, हामी डराइरहेको थियौँ, किनभने हामी त यही समूहले गर्छ, यही समूहले देश सम्हाल्छ भन्ने मात्रै।
अब एउटा अर्को आरोपलाई जोड्छु, लगभग यति गर्दाखेरि केही कुराहरू आए जस्तो लाग्छ। जस्तो अर्को आरोप चाहिँ तपाईँ यहीँ जन्मिनुभयो, यहीँ पढ्नुभयो, तपाईँ यहीँको बासिन्दा त हो, तर लामो समय चाहिँ बाहिर निर्वाचन क्षेत्रभन्दा बाहिर रहेकोले निर्वाचन क्षेत्रको भूगोल, निर्वाचन क्षेत्रको अवस्था र यहाँ यो निर्वाचन क्षेत्रमा के कस्ता कुराहरू छन् भन्ने जानकारी नै नभएको एउटा टुरिस्ट उम्मेदवार आएर उम्मेदवारी दियो भनेर यहाँलाई आरोप लगाउनेहरू यहाँकै प्रतिपक्षी अनि केही मतदाताहरू छन्, यसमा के भन्नुहुन्छ?
यसमा यस्तो पर्यटक टुरिस्ट उम्मेदवार भन्ने कुरा चाहिँ मैले भने नि तपाईँलाई, म 7 वर्ष नर्वे बसेँ, यहाँ आएँ होइन, 1.5-2 वर्ष यहीँ एफएमहरू चलाएर बस्यो, फेरि काठमाडौँ गयो। स्थायी ठेगाना कहाँ भन्दा पथरी शनेश्वर वडा नम्बर 4 भनेर लेख्ने। घर कहाँ छ भन्दा त्यही पथरी शनेश्वर वडा नम्बर 4। म जन्मिएकोबाट मेरो घर 300 मिटर पनि फरक परेको छैन होला। त्यही कहिले यतापट्टि घर बनाइयो, कहिले यतापट्टि त्यो भत्क्यो, कहिले यतापट्टि बनाइयो। त्यो यदि यी घरबाट बाहिर डेरा बस्ने मान्छेहरूलाई आफ्नै घर फर्किँदा टुरिस्ट भन्यो भने के ती मान्छे भटा हुन्? के तिनीहरूलाई टुरिस्टको शब्दको अर्थ थाहा छैन? र सबभन्दा डरलाग्दो कुरो चाहिँ के हो भने यहाँबाट असाध्यै लाखौँ मान्छेहरू विदेश गएका छन्। सहज भयो, अप्ठ्यारो भयो, वर्षौँ विदेश बस्छन्। ती देश फर्किँदाखेरि तिनीहरूलाई टुरिस्ट भन्यो भने यसरी चाहिँ देश बन्दैन।
समग्रमा अब फेरि निर्वाचन क्षेत्रमै कुरा गरौँ। तपाईँ उम्मेदवार बन्नुभएको छ रास्वपाबाट मोरङको क्षेत्र नम्बर 3 मा। यहाँ थुप्रै समस्याहरू छन्। शिक्षामा उस्तै समस्या छ, स्वास्थ्यमा उस्तै समस्या छ, खेलकुदमा उस्तै छ, पर्यटनमा उस्तै छ, यावत समस्याहरू छन्। तपाईँ एउटा युवा, लगभग अहिले चाहिँ यो जुन चाहिँ उम्मेदवारी छ, उम्मेदवारी दिनेमा मुख्य राजनीतिक दलहरूमा तपाईँ अलिक कम उमेरको युवा नै हेरेका छन् तपाईँका मतदाताले। एउटा कुरा त्यो रह्यो। अर्को कुरा अलि देश अनि विदेशको अनुभव पनि भएको, त्योभन्दा पनि धेरै एउटा चाहिँ राजधानीमा बसेर कम्तीमा एउटा खाका कोरेको मान्छे, देश यस्तो बन्नुपर्छ भनेर चाहिँ एउटा भिजन भएको मान्छे तपाईँ यो क्षेत्रमा आउनु भएको छ। अब समग्रमा यहाँले यो क्षेत्रलाई शिक्षा, स्वास्थ्य, पर्यटन जे जे छन् यो क्षेत्रको समग्र विकासमा म यसरी लैजान्छु भन्ने यहाँसँग के प्लान छ? कम्तीमा त्यो मतदातालाई भनिदिनु भयो भने सहज हुन्छ होला।
त्यसो चाहिँ खासमा दस्तावेजै जस्तो सानो, एकदम पढ्न अल्छी लाग्ने खालको होइन कि सानो, ठ्याक्कै यहाँ बुझ्ने गरेको आउँछ होइन, त्यो आउँछ। तर त्योभन्दा पनि अगाडि हामीसँग फरक प्रकृति छ भनेको फरक नामको ताल होला होइन, फरक नामको सिमसार होला, जङ्गल फरक नामको होला, यो ठाउँलाई बेग्लै भन्ने होला। तर हाम्रो समस्याहरू चाहिँ झन्डै लगभग सबैजसो राष्ट्रिय समस्या जे जे छन् तिनै छन्। सुकुम्बासीको समस्या हाम्रो मात्रै समस्या होइन, एकदमै ठुलो, सबभन्दा ठुलो समस्या छ।
महत्त्वपूर्ण समस्याको रूपमा हेरिन्छ।
त्यसमा पनि दोहोरो स्वामित्वको समस्या छ।
वर्षौँदेखि अल्मल्याइराखेको, वर्षौँदेखि बजाएर राखेको, त्यत्तिकै भोट ब्याङ्क बनाएर राखेको सुकुम्बासी समस्या छ। यहाँका सिमसार छन्, वन छन्, धार्मिक वन छन्, होइन। यी शिक्षा स्वास्थ्य त यो त राष्ट्रिय समस्या छ, होइन, राष्ट्र नै अगाडि बढ्नु छ। त्यही भएर ती समस्याहरूकै स्थानीय रूपहरू यहाँ छन्। त्यो पार्टीले हेर्ने दृष्टिकोण शिक्षामा के छ, स्वास्थ्यमा के छ भन्ने छँदैछ। र यी पनि हाम्रो लागि त्यो ठ्याक्कै यहाँ मिल्दोजुल्दो गरेर त्यो आउनु छ। तर मुख्य चाहिँ के हो भने स्वास्थ्यमा हामीले के गर्ने कुराहरू छन्। जस्तो मुख्य कुरा हामी भन्छौँ नि अहिले एकदमै अब बिमा आएको छ, होइन, बिमा 3500 तिर 5 जनाको एउटा परिवारलाई 1 लाखसम्मको बिमा गर्न पायो, निःशुल्क गर्न पाइयो भन्ने थियो।
स्वास्थ्य बिमा
पछि फेरि 10% 20%सम्म पुर्याउने काम भएको छ। त्यो भने चाहिँ बिमामा केही त्रुटिहरू भइरहेछन्, बिमामा छली भइरहेछ। बिमामा छली भएको कारण चाहिँ मार भोग्नु परेको छ आम जनतालाई, त्यो पनि गरिबहरूलाई। यदि बिमा स्पष्ट पारदर्शी छली नभएको, बिमाका रकमहरू ठगी नभएका भए त्यो 3500 2500मा घट्थ्यो होला। 1 लाखको बिमा रकम त्यो बढेर पाउने रकम बढेर 2 लाख हुन्थ्यो होला। तर यहाँ के भइदियो भने बिमा कार्डमा कति त्यसमा आफ्नो उब्रेको रकम कति छ हेर्न मान्छेलाई सिकाइँदैन, कहिले पनि सजिलो बनाइँदैन। मोबाइलमा नेपाल टेलिकम चलाइन्छ भने प्रिपेडमा *400# लेखेर ट्याक्क कल थिचेपछि आउँछ कति ब्यालेन्स छ। बिमामा त्यति गर्न सकिँदैन थियो होला र। त्यो गऱ्यो भने त्यो अस्पताल जो ठग्न चाहन्छ त्यसलाई त घाटा भयो नि त, ऊ त गर्नै चाहँदैन त्यो। तर आम मान्छे भएर सोच्ने हो भने त मोबाइल त अहिले लगभग यो क्षेत्रमा त लगभग सबैको हातमा छ। भनेपछि सामान्यभन्दा सामान्य मोबाइलमा पनि *400# गरेर ट्याक्क हेर्न सकिन्थ्यो मेरो यति रकम थियो भनेपछि त्यहाँ पनि छली भइरहेछ। यो राष्ट्रिय समस्या हो, हाम्रो मात्रै समस्या होइन। त्यसका लागि के गर्नुपर्छ भन्ने पनि हामीसँग छ। मैले एउटा त त्यो तरिका भनिहालेँ। अर्को केन्द्रीकृत गरियो भने, एकीकृत पेमेन्ट सिस्टम गरियो भने, जस्तो कुनै पनि अस्पतालमा गइयो, डक्टरले त्यहाँ इन्ट्री गर्नै पर्यो, त्यहीँ डक्टरको अगाडि ल्यापटप अथवा कम्प्युटर छ, उसले इन्ट्री गरिहाल्छ। गरेपछि त्यसमा प्रेसक्रिप्सन के दियो भनेर अनलाइनमा हेर्न मिल्छ। हरेक कुनै पनि मेडिकल जानु पर्ने, कागज बोक्दै जानु परेन। त्यो पढ्नेले हेर्नु त नाम लेख्छ, अगाडि लेख्छ, हामी भन्दै पनि डक्टर यो अक्षर भन्छौँ, त्यो बिचरा औषधि बेच्ने केमिस्टहरूलाई हेरेर गर्न पनि गाह्रो छ, के दियो के अड्कल जस्तो नि। कहिलेकाहीँ गलत 40% गलत औषधि दिन्छ भन्ने तथ्याङ्कले देखाउँछ। भनेपछि त्यो 40 भनेको त फेरि सामान्य कुरा होइन। भनेपछि ती टाइप गर्ने त फन्टले त जे देख्यो नि एउटै देखिन्छ नि त, त्यो देखिन्थ्यो। र जुन मेडिकलबाट पनि किन्न सकिन्थ्यो, कति मूल्य गऱ्यो भन्ने पनि देखिन्थ्यो। अनि त्यो अब कतिवटा बिमामा पऱ्यो कतिवटा परेनन् भन्ने पनि देखिन्थ्यो। यी सबै कुराहरू सजिलो आउँथ्यो। र सबभन्दा अर्को राम्रो त्यो सबै के हुन्थ्यो, के छ बिरामीको हिस्ट्री 10-15 वर्षको पनि जाँचै गरेर पनि हेर्न सक्यो, फाइल बोकेर लानु परेन। हामीलाई के थाहा 3 वर्ष अगाडिको बिरामी बल्झेको पो हो कि होइन, त्यही बेलाको एक्सरे हड्डी हेरेर अनि अहिलेको पो एक्सरे गरेर फरक थाहा पाउँथ्यो कि डक्टरले। हामीले त्यो एक्सरे त फालिसक्यो नि त, केटाकेटीले काटेर कसैले चस्मा बनाएर कुदाइसक्यो होइन, कसैले घाम हेरेर कता पुऱ्याइसक्यो, त्यो हिस्ट्री पनि रहन्थ्यो, त्यो पनि हुन पाएन। र सबभन्दा बिमा र पेमेन्ट कुरा कति हो भन्ने कुरा प्रश्न देखिन्थ्यो। तपाईँले सुन पसलमा हरेक दिन 10:30 बजे 11 बजे आजको मूल्य भनेर देख्न पाउनुहुन्छ। किराना पसलमा मासको दाल यति, जिरा मसिनो चामल यति, त्यो सबै गेडागुडी यति देख्न पाइन्छ। तर हस्पिटलमा तपाईँले त्यो बडापत्र त्यो सूची कहाँ देख्नुहुन्छ क्या? एक्सरेमा यति, सिटी स्क्यानमा यति, कहीँ देखिन्छ? देखिन्न नि।
भनेपछि यो स्वास्थ्य क्षेत्रमा चाहिँ पुरै केही टाठा बाठाहरूले ब्रह्मलुट मचाइरहेका छन्।
र दुःखको कुरो नीति बनाउने ठाउँमा उनीहरू नै छन्। र धेरै मान्छेले यो त कसैले नबुझ्ने कुरा हो नि भनेर अल्मल्याएका छन्। नबुझ्ने कुरा हुन्छ, आफ्नो पैसा कहाँ खर्च गरिरहेछ भनेर त देखाइदिने भने त मान्छेले बुझ्छ नि। त्यो लुकाइदिने, 15,000को बिमा गरेको छ, उता काटिदिने 55,000, किनभने बिमाको कार्ड त ती थपक्क बस्छ उनीहरू सबै, के के भरियो त हामीले देख्ने पनि होइन। धेरै बुझ्यो भने हामीले ए कति बाँकी छ भन्ने, धेरै टाटा बाटाले हेर्ने थियो कति बाँकी छ भनेर हेर्न मिल्ने हो। भनेपछि हामीलाई त्यो सिस्टम प्रणाली बनाउन नदिएर नीतिमा उनीहरू बसेर नीतिमा बस्नेसँग चलखेल गरेर हाम्रो बिमालाई यति विरूप बनाए कि अब गरिब जोसँग पैसा छैन उसका लागि भनेर बनाएको नि त खासमा त, तर उही चाहिँ 20% घरबाट गोजीमा बोकेर हिँड्नुपर्ने बनाइदिएका छन्। धनीलाई त त्यो 1 लाखै ठुलो कुरो होइन त, यहाँ नेपालमा केही धनीहरू होला नि त, 1 लाख भनेको एउटा बर्थडेमा सकिएला, त्यतिले पनि नपुग्ला। भनेपछि त्योबाट निकाल्न पनि, त्यो नीतिमा आम मान्छे पुग्न पनि र त्यो नीति बनाउँदाखेरि आफ्नो व्यवसाय फरक नपर्ने मान्छे पुग्नका लागि पनि हामी भन्छौँ नि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, स्वार्थको द्वन्द्व। त्यो स्वार्थको द्वन्द्व।
हामी लगभग कुराकानीको अन्तिम चरणमा छौँ। तपाईँलाई मैले कुनै विषय तपाईँलाई आफूलाई भन्न मन लागेको र मैले सोध्न छुटाएको केही छ आफ्ना मतदाताहरूलाई?
कसले कुन मुद्दा बोक्छ भन्ने चाहिँ मान्छेको धरातल कहाँ हो, मान्छेले कस्ता कुरा गर्दैछ भन्ने कुराले कस्तो मुद्दा बोक्छ र मुद्दामा कतिको अडान लिन्छ भन्ने कुरा हो। गणेश कार्कीले मुद्दामा अडान लिएको छ, विगत हेर्दा पनि थाहा हुन्छ। त्यसले त्यो मुद्दा बोक्दाखेरि नाफा हुन्छ कि घाटा हुन्छ भनेर कहिले हेरेको छैन, सत्य र झुट मात्रै हेरेको छ। र कुनै पनि कुरा अर्काले गर्दाखेरि गलत भएको आफूले गर्दा सही भन्ने हुँदैन भन्ने कुरै भनिरहेको छ। र आम मान्छे हो, यही ठाउँको लाई यही ठाउँ बुझ्नका लागि धेरै सूत्र, धेरै विवरण, धेरै कुराहरू चाहिँदैन, किनभने यही ठाउँमा सालनाल गाडेको ठाउँ हो, यही ठाउँमा पढेको हो। मेरा बुवा मम्मी बिरामी हुँदा यही ठाउँमा बिरामी हुनुहुन्छ, यही भत्किएको बाटोमा सफारीमा ड्याङ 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 उफार्दै दुईजनाले दुईपट्टिबाट समाएर पत्रीसम्म ल्याउनुपर्छ। यही नगर अस्पतालमा जे औषधि पाउँछ त्यो औषधिले मेरो परिवार खाएर बस्ने हो। भनेपछि हामीले भएका समस्याहरू त यिनै हुन् नि। त्यही भएर कम्तीमा एउटा गणेश कार्कीलाई तल आउनका लागि यो ठाउँलाई गाली चाहिँ नगरौँ। एउटा गणेश कार्कीलाई तल आउनका लागि, परिवार पाल्नका लागि मेरो घर बनाउँछु भनेर वर्षौँसम्म विदेश बसेर आउनेहरूलाई अपमान नगरौँ। गणेश कार्की त हार्छ जित्छ, राजनीति गर्नु छैन नि त। यो सांसद भयो भने फुल टाइम संसदमा काम गरौँला, भएन भने आफ्नो काम गरेर बनाउँला, बसौँला। अस्ति फिल्म एउटा लेखे, पटकथा संवाद गीत लेखेर एउटा फिल्म बनाइयो। फिल्म लेख्नेमा पैसा कमाउला लेखेर, 4वटा किताब निकाल्छु भनेर पाण्डुलिपि छन्, त्यसमा काम गरेर 3 वर्षमा 4वटा किताब निकालौँला, गरी खाम्ला। तर यो ठाउँका मुद्दा के हुन्छन् त? किनभने मैले भने नि, आफू व्यक्तिले कमाएर व्यक्ति दह्रो भएर न व्यक्ति सुरक्षित हुने रहेछ, न परिवार सुरक्षित हुने रहेछ, न समाज अगाडि बढ्ने रहेछ। त्यही भएर अब मुद्दामा काम गरौँ, मुद्दामा अड्यौँ र आफ्नो मुद्दा बोक्ने मान्छेलाई छानौँ, यति भन्न चाहन्छु।
हस्, हामीलाई आफ्नो अत्यन्तै महत्त्वपूर्ण र व्यस्त समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हस् त, आजका लागि विशेष संवाद यति नै। फेरि हामी अर्को विशेष संवादका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी बिदा चाहन्छौँ। नमस्कार।